भन्नुहुन्थ्यो, अहिले त पैसा पठाइदिएको छु भन्ने जस्तो कुरा सुनेको थिएँ, पठाउनु भएन त।
खोइ बाहिर पनि
नआउने भए त्यहाँनु कलाभाङ नगर, चाँडो आउने भए आइज, नत्र भने अब जे सुनि गरे म यहाँ बस्दा पनि बस्दिनँ, यो थाँत्नु बसिन क्या गर्ने हो र, यति खाला दुःख कष्ट गरेर केही नहुने। अहिले उतै भुट्टी आउँछ, उतै भुट्टिन त होला सन्चरिया थाँत्नु। अनि आउने भए चाँडो पनि लाग्दैन, जहाँ जा।
न के र? हेलो हेलो हेलो, फेरि फोन किन काट्छस् त? तेरो कराक कुरुक पार्ले किन फोन चाहिँ लागेन? किन बोल्दा बोल्दै फोन काट्छस् त? फेरि एक दिन बोल्दिन्नस्?
भाले भाले पनि भाले जुधाइ खेल्छन्। पोथी ल्याएर जुधा न होइन, अछ्यौले टोक्यो कि बछ्यौले टोक्यो कि झुसे बारुले टोक्यो त तँलाई?
यस्तो फोहोर राख्ने हो घर वरिपरि? मच्छरले नै टोकेर डेङ्गु लागेको हुन सक्छ।
ए त्यसमा भनेपछि यो डेङ्गुलाई मार्नलाई त पुलिस बोलाउनु पर्छ। म पुलिस बोलाउँछु।
ए धनवीर काका, पख्नु पख्नु।
जाने पुलिस चाहिँ के पुलिस ल?
यो बुढाले त
सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न।
यो बुढोलाई चाहिँ तलाउनु पर्यो हजुर।
कसले भगायो तँलाई?
समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग, भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ, जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र, काम छैन काज छैन जिन्दगी भत्ताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।
पुग्न लाग्यो, घरतिर जाँदैछु यार।
ओहो साइला भाइ आइगयो।
एकछिन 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 ल, यहाँ भाउजूलाई भेटेँ यहाँ। भाउजू नमस्ते, सन्चै हुनुहुन्छ नि?
नमस्ते। अँ सन्चै छु, के छ?
अनि के छ नि गाउँतिर हालखबर? अनि सबै सन्चै होला नि?
ठिकै छ यता बाहिर, तपाईँहरूको के छ बरु?
ए एकदम ठिक छ। अनि दाइ सन्चै हुनुहुन्छ होला नि?
दाइ त विदेश जानुभएको छ, भेटाउनु भएन?
भेट्न त भेटेको थिएँ एकचोटि, तर खै मैले त्यसपछि चाहिँ भेटेकै छैन नि।
हो नि, चाँडै आउने भन्नुहुन्थ्यो, अहिले त पैसा पठाइदिएको छु भन्ने जस्तो कुरा सुनेको थिएँ, पठाउनु भएन त।
हजुर, खोइ बाहिर पनि त्यति राम्रो छैन, यी म पनि आएँ त्यति राम्रो नभएर यस्तो बेलामा दसैँको बेलामा किन पठाउनु भयो होला, म पनि दसैँको चाडबाडमा जानु पऱ्यो, विदेशमा कति बस्ने भनेर मुनि आइहालेँ।
ए यतातिर त के गर्ने हो त, अनि यस्तै छ, अब चल्ला सल्ला पालेको छु, पैसा पठाइदिन्छु भन्न भने त्यहाँ पठाएछन्, अनि त्यही भएर म त पठाल्नु भयो कि भन्न तलबाट दौडी नै आएँ त अनि तपाईँलाई देखिन।
ए खोइ पैसाको कुरो चाहिँ के गर्नु भएन, मलाई भेट्न चाहिँ भेटेको, एकचोटि भेटेको, त्यसपछि चाहिँ मलाई केही कुरै गर्नु भएन।
हो नि, निकै आरामै आउनुभयो।
हजुर हस् त बाबुजी, भोलितिर भेटौँ न नि है।
होइन चिया खाएर जानु न बसेर।
नजिकै छ, आइपुगेको छ कि, अब 1 मिनटको बाटो त नि, भोलि पर्सि भेटेर कुरा गरौँ नि है।
हुन्छ त बाबु, राम्रोसित जानु होला।
ल हस् त भाउजू, नमस्ते।
फोन गर्छु भन्न फोन पनि गरेन, पैसा पनि पठाएन छ। फोन गर्नु पर्यो यसलाई त, बेसै गरी भन्ने छु आज त।
दुःख कष्ट काट्थे र म किन तिमीले भन्दा पाउने भा फर्किन। आ आ दुःख कष्ट काट्थे र म किन तिमीले भन्दा पाउने भा फर्किन, प्रतीक्षामा बस्दै गरे।
के छ सन्चरी सन्चै छस्? Hello hello hello
hello पल्लो साइलो आइयो छ, के गर्नुहुन्छ? आजसम्म आउनु भएको छैन, तपाईँ कहाँ जानुभयो?
म आउन पनि सक्छु नआउन पनि सक्छु, पैसा पनि पठाउने के कस्तो छ तता केही छैन।
सन्चरीसित बस्या होला, जहिले पनि फोन गरे बेला झस्किने, तिरै अन्डै गाल गर्ने मात्रै थाहा पाउने, अनि उरिङ्ग निरङ्ग गर्ने, अनि त्यति खाला भन्न पठाएर त अहिले त त्यहाँ केही चाल नगर्ने, चाल बासै नगर्ने, घर बाहेक अहिले फोन गर्ने पनि थाहा नपाउने, उही मै गरे हो, चल्ला बेच्या पैसाले बरु उच्च फोन गरे हुन्छु।
के यहाँ आउँदैमा छैन फल्नु न के का रुपियाँ हुन्छ न छैन, बोलै बोलै आएछु, दुःख मात्रै पाउँछु यहाँ अहिले।
आउने भ्या आ, नआउने भ्या त्यहाँनु कलाभाङ नगर, चाँडो आउने भ्या आइज, नत्र भने अब जे सुनि गरे म यहाँ बस्दा पनि बस्दिनँ, यो थाँत्नु बसिन क्या गर्ने हो र, यति खाला दुःख कष्ट गरेर केही नहुने, न पोइ हात लाग्ने न छोरछोरी हात लाग्ने, न ज्याबा हात लाग्ने न सासु ससुरा हात लाग्ने। म गइजान्छु, मेरो खोजनीति पनि नगरे। अनि जहाँ सुन जा, ज्या सुनि गर, ज्या सुनि खा। म त राखेले फोन, अब फोन पनि लाग्दैन, जहाँ सुन जा।
न क्यार र गनगन गर्छेस्, अस्ति पैसा पठाउँ त कहाँ फालिस् र तेरो चाँडै जाओस्, किन गर्छेस् यस्तो?
अह, त्यो 2-4 लाखले के पुग्छ भन्ने माने आउँछ है। तिउन किन्नु पर्यो, ताउन किन्नु पर्यो, अनि रे चामल किन्नु पर्यो, अनि कोही पाहुना आउलान्, पाछे आउलान्, अनि रे यसो मासु सासु ल्याइकन बजारबाट खुवाउनु पर्यो। जब त्यति पैसाले के पुग्छ र पठाइदिया भन्ने त भयो। के अचम्म उल्का आयो यस्तो। अरूमै केही थाहा पान्न, चारा फाल्नु हो नेपाल पाए। अनि रे कमाइका चाहिँ केही छैन भने दुनियाँ त्यो पैसो सैसो कारिन पठाउनु पर्दैन। चारो कि आइज कि भने पैसा पठा, त्यही भन्छु म। चारा पठा चारा।
दिया हेर त आफ्ना लोग्ने भनाउँदा कता के गाल गर्छ त, बिक्री छै क्या छ, कोसँग लागेको छ साइकल त?
कि चारा आउनुपर्छ कि भने चारा पैसा पठाउनुपर्छ। जाने बेला गइथ्यो, तेरो पाइलो गइथ्यो, अब त्यतै भुट्टिने के गर्ने हो, दुनियाँ पाइलो उतै भुट्टी आउँछ, उतै भुट्टिन त होला सन्चरिया थाँत्नु। अनि आउने भए चारा आइजानु है, पैसा पनि पठाइदिनु है। अहिलेसम्म चाल पनि नगर्ने, बास पनि नगर्ने, के अचम्म हो।
यहाँ अर्का देशमा तक्र भने नि सजिलै नि हुनु, यहाँ मान्छेलाई कति गाह्रो छ, कति धाउ छ। उही काफल टिपे नि माने होलेस, पैसा टिप्ने क्या कम गाह्रो छ, कमाउनु कति गाह्रो छ। यहाँ पसिनो लसिनो भएन गर्नुपर्छ नखाइनालाई।
फोन राखेले मैले, पैसा सैसा केही छैन, खोज्ने नगरे त।
हेलो हेलो हेलो, फेरि फोन किन काट्छस् त? तेरो कराक कुरुक पार्लेस् र किन फोन चाहिँ लागेन? किन बोल्दा बोल्दै फोन काट्छस् त? फेरि एक दिन बोल्दिन्नस्? हेलो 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 हेलो, कटाली जा तेरो चाँडै गइजास् त, पोषण काट्न मऱ्यो।
आयो लथालिङ्ग।
ए मेरो चाम्रे बिरामी भयो, मेरो चाम्रे बिरामी भयो, मेरो चाम्रे। ए के गर्छ यिनीहरू? मेरो चाम्रे बिरामी भयो।
के भयो धनवीर काकालाई?
तिमीहरू के जुधेर बस्छ यहाँ?
यहाँ बिचमा हामीले गेम जितिसकेको छ, कहाँ लडाइदिएको?
के बिरामी बिरामी भनिरह धनवीर काका? खै मेरो पैसा ल, मैले जितेको थिएँ।
ल ल, कहाँ गएको भने, कहाँ गएको भने के भयो?
कहाँ मैले जितेको होइन? भाले जुत्ता गेम खेलेको।
के भाले जुत्ता खेल्यो भने? भाले भाले पनि भाले जुत्ता खेल्छन्? पोथी ल्याएर जुत्ता न पोथी ल्याएर अनि पो मजा आउँछ त।
आयो लथालिङ्ग।
यो चाम्रे बिरामी भएको पनि 5-7 दिन भइसक्यो, न त यो मर्ने पनि होइन। अब बाँच्छ भनौँ भने नि आफै उपचार गरौँ भने आफैलाई सर्ला भन्ने डर छ। मास्क लगाएरै भए पनि टोयलेटसम्म र घरसम्म त पुर्याउनु पर्छ, डर पनि लाग्छ।
यहाँ छ चाम्रे, यसरी चाहिँ चाम्रेले चाहिँ नि झन्डै चाहिँ नि मर्यो।
ए मार्ने भयो चाम्रेले हो, मास्क नलाऊ भने आफैलाई सर्ला भन्ने डर हुन्छ।
तँलाई चाहिँ भयो के? त्यो केले टोक्यो हामीलाई देखा।
हेर चाम्रे भाइ, तिमीलाई कहाँनिर केले टोक्यो मलाई केही जानकारी दिन सक्छौ?
मलाई त्यहाँ पर घाँस काट्दाखेरि केले टोक्यो केले टोक्यो, यहाँ त यता यहाँ सबैतिर टोक्यो क्या स्वयंसेविकाज्यू।
हेर्नुहोस् स्वयंसेविका दिदी, यो बिरामी भएको 7 दिन भयो, मलाई टोयलेटदेखि भित्र बनाउँदा हैरान भइसक्यो। यसलाई जसरी भए नि उपचार गरिदिनु पर्यो।
राम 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 राम। स्वयंसेविका नानी, यसलाई त ज्वरो आउने, टाउको दुख्ने, रिगटा लाग्ने, के के भयो भन्छ। यो रोग सर्छ र? आमै।
टाउको दुख्ने, वाकवाक लाग्ने, रिङ्गटा लाग्ने यो रोगको लक्षण मात्र हो, यो सर्दैन। बरु उहाँलाई कुन ठाउँमा टोकेको हो लिएर जाऊँ।
ल ल, तँलाई कहाँ टोक्यो त्यो देखा त, त्यो ठाउँ देखा। ल आइज। ल भाइ यता
ए लिइहाल्यो लिइहाल्यो यसलाई।
त्यो लिएर लगेर राख।
ऊ त्यहाँ घाँस काट्दाखेरि बा, उहाँ घाँस काट्दाखेरि
ल यो चाम्रेले दिनु दुःख दिएको थियो, बल्ल
अँ ल हिँड,
मलाई एउटा किराले टोकेको क्या बा।
आनन्द भयो।
ल हिँड,
ल हिँड्नु हिँड्नु।
यो चाम्रेले कति दुःख दिन सकेको, बल्ल आनन्द भयो। पब्जी खेल्न नपाएर कस्तो भइरहेको थियो यहाँ।
ल आइज।
हजुर,
अनि कहाँ थिइस् त? कहाँ थिइस्?
म यहाँ घाँस काट्न लागिरहेको थिएँ गुरु, म यहाँ घाँस काट्न लागिरहेको थिएँ गुरु।
ल कहाँनिर? ल हिँड।
यहाँ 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 हेर्नु त, आउनु त।
अँ
यहाँ यसरी म घाँस काट्दै थिएँ, यहाँ केले टोक्यो केले टोक्यो गुरु
होइन, अछिउले टोक्यो कि बछिउले टोक्यो कि झुसे बारुले टोक्यो त तँलाई?
मलाई?
ल हेर्नुहोस् भाइ, घर वरिपरि यस्तो खाल्टो छ, यहीँ बसेर घाँस काट्नु भएको छ। कमसेकम यो लुगा त यसरी तल सारेर गर्न सक्नुहुन्छ नि।
घर पनि यहीँ छ, यस्तो फोहोर राख्ने हो घर वरिपरि? मच्छरले नै टोकेर डेङ्गु लागेको हुनसक्छ। एकचोटि क्लिनिक गएर जचाउनु पर्छ।
होइन, यो डेङ्गु भनेको मच्छरले टोकेर लाग्ने रोग हो दिदी। मलाई त पोहोर परार कति मच्छरले टोक्थ्यो त, खै अहिलेसम्म लागेकै छैन।
हेर्नुहोस् नानु दिदी, पोहोर परारको जस्तो कहाँ छ र? यसपालि डेङ्गु अलिअलि मान्छेमा देखिएको हुनाले उहाँलाई शङ्का मात्र गरिएको हो।
त्यो डेङ्गु भनेको त्यत्रो ठुल्ठुलो आउँछ नि, त्यो गाईलाई हिँ गरेर त्यो यत्रो यत्रो किरा हुन्छ नि, त्यही हो।
ए थाहा भयो थाहा भयो, त्यो गाईको पुच्छरमा हुन्छ नि यत्रो यत्रो किरा, त्यो होला।
कहाँ गाईको पुच्छरमा किरा हुन्छ?
के का गाईको हुन्छ नि, अस्ति बाख्राको पुच्छरमा थियो त नि, त्यही निकालेर हामीले फालेको होइन।
घर अगाडि यस्तो खाल्टोहरू बनाउनु भएको रहेछ, अनि यहीँबाट डेङ्गु उत्पादन हुने त हो नि, यो त मार्नुपर्छ पुरेर।
ए त्यसमा भनेपछि यो डेङ्गुलाई मार्नलाई त पुलिस बोलाउनु पर्छ। म पुलिस बोलाउँछु।
ए धनवीर काका, पख्नु पख्नु। कुरै नबुझी काका कहाँ दौडिनु भएछ? डेङ्गु भनेको लामखुट्टेबाट सर्ने हो, हस्पिटल लिएर जान्छु। मसँग को एकजना साथी हिँड्नुहोस् न।
हुन्छ स्वयंसेविका दिदी, तपाईँ भाइलाई लिएर हस्पिटल कि मेडिकल जाँदै गर्नुहोस्, हामी चाहिँ वडा अध्यक्षज्यूलाई यसको बारेमा जानकारी दिएर आउँछौँ।
हुन्छ नि त।
रोजर, यो हाम्रो पेट्रोलिङ भ्यान ओस्करमा है, ओभर।
जय नेपाल साहब।
धनवीर काका, के भयो तपाईँलाई?
ए नमस्कार पुलिस है। मेरो त्यो चाम्रेलाई अब गाउँमा है त्यो डेङ्गु आतङ्क फैलिएर मेरो त्यो चाम्रेलाई चाहिँ नि ड्याम्मै पार्यो भने।
होइन, यो डेङ्गु डेङ्गु भन्ने कुन चाहिँ डन जन्म्यो फेरि? डन जति त सबै तलाइसकेको थियौँ त हामीले।
खोइ के हो के हो, चाम्रेलाई चाहिँ नि खुद्रिकै पारेर एउटा चाहिँ नि स्वयंसेवीका बहिनीले चाहिँ नि त्यो चाम्रेलाई चाहिँ अब खतमै पार्यो।
हजुर।
त्यो डेङ्गुलाई चाहिँ यसरी पारेर चाहिँ डेङ्गुलाई चुट्न पर्यो, त्यो डेङ्गुलाई चाहिँ बजाउनु पर्यो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, को रहेछ त्यो डेङ्गु, म हेर्छु।
ल जाऊ त, जाऊ त, आउनु त।
कता छ त्यो डेङ्गु? बुढा, यो बुढा बौलाइ क्या हो?
कहाँ बौलाउनु?
त्यत्तिकै मलाई दुःख दिइरहेछ।
स्वयंसेवीका बहिनीले त भने।
खोइ कहाँ छ त, कहाँ छ? खोइ
ऊ त्यो पोखरीमा पनि छ भनेछ। ल ल, ऊ त्यहाँ जाऊ ल।
खोइ खोइ देखाउ देखाउ।
ऊ त्यहाँ। आउनुहोस् आउनुहोस्। मेरो चाम्रे यहाँ आएर चाहिँ यहाँ बसेर घाँस काट्या होइन, अनि यहीँबाट आएर टोक्यो भन्छ के?
केले टोक्यो त, केले टोक्यो?
यहाँ डेङ्गुले यो टोक्यो भन्छ।
काहीँ नपाएर यो पोखरीमा डेङ्गु हुन्छ? यो बुढो अनावश्यक पुलिसलाई दुःख दिएर अरू केही काम छैन बुढो तिम्रो?
स्वयंसेवीका नानीले यहाँ डेङ्गु छ मार्नुपर्छ भनेको छ होइन?
तट बुढा, म त कहाँको डनै आएछ कि क्या भने त डेङ्गु यस्तो पोखरीमा नि डेङ्गु हुन्छ? हट बुढा, जे पाए त्यही पुलिसलाई बोलेर।
देशमा चाहिँ नि आतङ्क फैल्यो भने चाहिँ नि शान्ति सुरक्षा दिने भनेर चाहिँ नि पुलिसले चाहिँ राख्या देशमा, अनि एउटा डेङ्गु मार्न नसक्ने चाहिँ नि पुलिस चाहिँ के पुलिस ल?
यो बुढाले त मलाई पो हात हाल्यो, यो बुढालाई त छोड्नै भएन अब।
मलाई मार्छस्।
बुढालाई त नमारी छोड्दिनँ।
Echo Juliet 1, Echo Control.
नसके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो।
बहुमतको न्यापकिनले साफ गर मुख।
पाइँदैन नेपालमै हो छुट।
यो जुङ्गा किन ठडियो? यता तल हेर।
ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन।
सर, पुलिसको फोन आयो। कानुला।
रोजर, यो हाम्रो पेट्रोलिङ भ्यान।
मेयरज्यू, तपाईँको यो गाउँको बुढाले चाहिँ यहाँ पुलिसलाई हात हालेर हिँडेको छ, यो बुढालाई चाहिँ तलाउनु पर्यो हजुर।
कसले भगायो तँलाई?
म पनि लखेटिरहेको छु बुढालाई, भेट्नै नसक्ने रहेछ। चिम्टे बुढा त तोफान पो भाग्दो रहेछ त।
यता सुन ध्यान दिएर, लथालिङ्गा नगरपालिकाको मेयर साहबको कुरा सुन।
योभन्दा पहिले तँ मेरो पुलिस थिइस्, अब म मेयर भइसकेको छु। अब मेरो कुरा सुन, अब तेरो चल्नेवाला छैन, अब चल्छ मेयरको। सुन, जोसुकै भागोस्, I don't know. त्यहाँ मेरो काम चल्दैछ मङ्गलटारमा, डाँडा गाउँमा। त्यो डाँडो लथालिङ्ग नगरपालिकाको डाँडो, बरु तँ त्यो डाँडोमा गएर लाग्न, तँलाई म रोजगार दिन्छु। विकास म गर्दैछु। लथालिङ्गको डाँडो मैले भताभुङ्ग बनाइनँ भने मेरो डोजरले कसरी काम पाउने? मैले कन्टिन्यू काम गरेँ भने एक महिनामा सक्छु, तर त्यो डाँडो मैले पुरै लथालिङ्ग बनाएको छु। त्यहाँ मेरो डोजरले काम पाउनु पर्यो। तँ सुन यो कुरा। त मेरो अहिले यहाँ नयाँ घर बन्दैछ डाँडा गाउँमा, लथालिङ्गको डाँडा गाउँ वार्ड नम्बर 8 मा। त्यहाँ गएर त्यो डाँडा गाउँ पनि हल्का निरीक्षण गर्दै। तँलाई म हेर्छु नि। टेन्सन किन लिन्छ, टेन्सन किन लिन्छ? त अब यो डन्डी हलाउनबाट वञ्चित हो। त्यो बुढाको पछि किन भाग्छस्? त्यो बुढाको पछि किन? जनताको पछि नभाग, त्यो बुढाको पछि नभाग। त्यो बुढालाई किन साइड लाउने? त्यो आफै साइड लाग्छ। त मेरो कुरा सुन। तँलाई मैले जे जे भनेको छु यो कुरा ध्यान राख। त्यो बुढाको पछाडि कदापि नपरेस्। मैले तँलाई राम्रो भनेको छु, सम्झाएको छु, यो कुरा मेरो कुरा बुझ। त हल्लाउनु पर्यो, त्यो पनि बुढोलाई। त्यो बुढोलाई त हल्लाएर के पाउँछ तैँले? सुन मेरो कुरा सुन, मेरो कुरा सुन। तँ गएर बरु त्यो लथालिङ्ग जङ्गलको चाहिँ दुई चारवटा रुख बेच, केही त पैसा कमाउँछस्। डन्डा हल्लाएर पुरै जिन्दगी सड्ने विचार छ क्या तेरो? महिनामा रुख गएर त्यहाँ बेच, हेर तेरो वर्षको कमाइ म महिना दिनमा निकालिदिन्छु। अहिले पनि तँ जनताको पछि छोड, जनताको पछि किन भाग्छस्? जनताको पछि किन भाग्छस्? जनताको पछि छोड। यता मेरो कुरा सुन, तैँले त्यो बुढोलाई तलाएर के पाउँछस्? तैँले आफ्नो बुढीलाई त तलाउन सकिनस्, आफ्नो परिवारलाई, तैँले त्यो बुढोलाई के तलाउँछस्? त्यो बहुमतको न्याप्किनले साफ गर पहिले। तँभन्दा 3 फुट अग्लो मेरो अहिले सेक्युरिटी छ। तँभन्दा 3 फुट अग्लो मेरो सेक्युरिटी छ अहिले। योभन्दा पहिले तैँले मलाई चुनावी टाइममा तैँले सेक्युरिटी गरिस्, अब मेरो आफ्नो पर्सनल छ। मेरो पहिले जरुरत थिइस्, अब जरुरत छैनस्। अब म मेयर भइसकेको छु। अब काम तैँले सिकाउने होइन, मैले सिकाउने तँलाई काम। बसेर काम गर्ने, के गरेर काम गर्ने, त्यो मसँग सिक। तँ जनताको पछि नभाग। त्यहाँ मेरो काम मङ्गलटार डाँडा गाउँमा काम चलिरहेको छ, त्यहाँ गएर काम हेर। दुईटा डोजर लगाइदिएको छु, त्यहाँ गएर हेर त्यो कति के काम भयो। तैँले त आफ्नै परिवारलाई त तलाउन सकेको छैनस्, त्यो बुढालाई के तलाउँछस् तैँले? यता सुन मेरो कुरा, पहिले त आफ्नो फ्यामिलीलाई तला, अनि त्यसपछि बुढो आफै तह हुन्छ।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
फोन राख, मसँग टाइम छैन। त्यो बहुमतको न्याप्किनले साफ गर।
फोन राख्दै, फोन राख्दै, भयो, म धेरै बोल्दिनँ अब। फोन आइरहेको छ, फोन राख, तल राख, फोन राख।
हजुर हजुर।
समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग, भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ, जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र, काम छैन काज छैन जिन्दगी भत्ताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग। म्युजिक मस्ती नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। धन्यवाद।
ल हेर्नुहोस् भाइ, घर वरिपरि यस्तो खाल्टो छ, यहीँ बसेर घाँस काट्नु भएको छ। कस्तो बाउलाई किन माथि?
एउटा डेङ्गु बार्न नसक्ने पुलिसले मलाई मार्छस्, इस मार्छस्। मेरो चाम्रे बिरामी भो, मेरो चाम्रे बिरामी भो, मेरो चाम्रे। ए, के गर्छ यिनीहरू? मेरो चाम्रे बिरामी भो।
के भयो धनवीर काकालाई?
तिमीहरू के दुखेर बस्छ यहाँ?
यहाँ बिचमा हामीले गेम जितिसकेको छ, कहाँ लडाइदिएको?
कस्तो गेम जिते? मेरो चाम्रे बिरामी भो। हिजोदेखि ज्वरो आएर जम्मै फन फन घुमेर चाहिँ नि मर्ला जस्तो भयो मेरो चाम्रे। ल सबै गाउँलेलाई भन्नु पर्यो मेरो चाम्रे बिरामी भयो भने।
त्यो डाँडो लथालिङ्ग नगरपालिकाको डाँडो, बरु तँ त्यो डाँडोमा गएर लाग्न, तँलाई म रोजगार दिन्छु। विकास म गर्दैछु।
म्युजिक मस्ती नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। धन्यवाद।